नमस्कार, सिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। रसुवा बाढीमा 384 पर्यटक सम्पर्कविहीन। रासोपाले राहत कोषमा एकमुष्ट रकम जम्मा गर्ने, काङ्ग्रेसले रोक्यो पार्टीका पूर्वनिर्धारित कार्यक्रम। उद्धार र राहतमा खटिने र बाढीका घाइतेहरूको सरकारले निशुल्क रूपमा उपचार गर्ने। प्रधानमन्त्री बालेन्द्र शाहलाई भारतीय समकक्षी नरेन्द्र मोदीले फोन संवाद गरेका छन्। मोदीले बालेनलाई फोन गरेर रसुवा बाढीपछि नेपालमा भएको क्षतिबारे जानकारी लिएर समवेदना व्यक्त गरेका हुन्। उनले अहिलेको कठिन घडीमा भारतका जनता नेपालीहरूको साथमा रहेको उल्लेख गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहसँग कुराकानी गरी नेपालमा बाढीका कारण भएको जनधनको क्षतिप्रति समवेदना व्यक्त गरे। यस कठिन घडीमा भारतका जनता नेपालका आफ्ना दिदी बहिनी तथा दाजुभाइहरूसँग ऐक्यबद्धताको साथमा छन्। बालेनसँगको संवादपछि मोदीले भनेका छन्, भारत नेपाललाई सम्भव भएसम्मको सम्पूर्ण मानवीय सहायता उपलब्ध गराउन तयार छ। मोदीले उद्धार र राहतका लागि भारतीय अधिकारीहरूले नेपाली सरकारी अधिकारीहरूसँग समन्वय गरिरहेको पनि जानकारी गराएका छन्। काठमाडौँ, नुवाकोट र रसुवाका अस्पतालहरूमा 62 जनाभन्दा बढी बाढीबाट घाइते भएकाहरूको उपचार भइरहेको छ। चीनको तिब्बत हुँदै रसुवामा भित्रिएको भयानक बाढीका कारण ठूलो मानवीय क्षति भएको छ। सोही क्षतिका क्रममा घाइते भएका 62 विभिन्न अस्पतालमा उपचाररत छन्। नेपाल प्रहरीका अनुसार काठमाडौँका अस्पतालमा मात्रै 25 जना घाइतेको उपचार भइरहेको छ। काठमाडौँ स्थित ट्रामा सेन्टरमा नुवाकोट विधुर नगरपालिका 5 का भक्त भण्डारी, सीता भण्डारी, विवेक कुमार र रिहाना लामिछानेको उपचार भइरहेको छ। सामाजिक सञ्जालबाट प्रधानमन्त्री बालेन्द्र शाहलाई ज्यान मार्ने धम्की दिने युवकलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले किर्तिपुरबाट झापाका 23 वर्षीय पुष्कर दाहाललाई पक्राउ गरेको हो। कार्यालय प्रमुख एसपी सन्तोष खड्काका अनुसार आफ्नो फेसबुक अकाउन्टबाट उनले स्टाटस लेख्दै प्रधानमन्त्री शाह विरुद्धका अभिव्यक्ति दिएका थिए। त्यस क्रममा उनले ज्यान मार्ने धम्की समेत दिएका थिए। उनी किर्तिपुरको नयाँ बजारबाट पक्राउ परेको एसपी खड्काले बताएका छन्। रसुवामा आएको बाढीका कारण विभिन्न क्षेत्रमा 384 आन्तरिक तथा बाह्य पर्यटक सम्पर्कविहीन भएका छन्। नेपाल पर्यटन बोर्डले ट्राभल एजेन्सीहरूबाट प्राप्त तथ्याङ्क उद्धृत गर्दै जनाए अनुसार झन्डै 400 पर्यटक सम्पर्कविहीन भएका छन्। सम्पर्कविहीन भएकाहरूमध्ये 291 विदेशी र 93 नेपाली पर्यटक छन्। ट्राभल एजेन्सी गाइड स्थानीय निकाय र सुरक्षा निकायसँग पुष्टि गरेपछि पर्यटन बोर्डले पर्यटक सम्पर्कविहीन भएको जनाएको हो। तीमध्ये सम्राट टुर्स एन्ड ट्राभल्सबाट 71 जना सम्पर्कविहीन भएका छन्। काठमाडौँ डेली रेसबाट गएका 17 जना सम्पर्कविहीन भएका छन्, जसमा 1 जना विदेशी र 15 जना नेपाली छन्। रासोपाले राहत कोषमा एकमुष्ट रूपमा रकम जम्मा गर्ने भएको छ। यसका लागि रासोपाको आकस्मिक बैठक बस्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीको केही बेरपछि आकस्मिक बैठक बसेर राहत कोषका लागि उपलब्ध गराउने रकमको निर्णय गर्नेछ। सभापति लामिछानेले जानकारी गराएका छन्। संसदमा बोल्दै उनले यसबारे जानकारी गराएका हुन्। साथै रासोपाका सांसदहरूले बेग्ला बेग्लै नभएर सामूहिक रूपमा सरकारलाई आपतमा सरकारलाई कसरी सघाउन सकिन्छ भनेर निर्णय गर्ने उनले बताएका छन्। रसुवागढी क्षेत्रमा आज बिहान आएको बाढीले व्यापक क्षति पुर्याएको छ। चीनका राष्ट्रपति सी जिनपिङले नेपाल चीन सीमावर्ती क्षेत्रमा रहेको बाढी पहिरोमा बेपत्ता भएका मानिसहरूको खोज तथा उद्धारका लागि निर्देशन दिएका छन्। समाचार एजेन्सी ग्लोबल टाइम्सले सिंहलाई उद्धृत गर्दै यो जानकारी गराएको हो। राष्ट्रपति सीले आफ्नो पूर्ण क्षमता प्रयोग गरेर खोजी कार्यमा लाग्न निर्देशन दिएका हुन्। बाढी पहिरोका कारण दक्षिण पश्चिम चीनको सिजान स्वायत्त क्षेत्र स्थित केरुङ नाकामा क्षति पुगेको छ। समाचार अनुसार सीमा क्षेत्रको चिनिया बन्दरगाहमा ठूलो धनजनको क्षति भएको छ। रसुवा बाढीमा परेकाहरूमध्ये धादिङमा 6 जनाको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार दिउँसो 3 बजेसम्म गल्छी गाउँपालिकाका महेश दोभानमा एक महिलाको, गल्छीकै कोल्फु खोला नजिकै 2 जना पुरुषको, सिद्धलेक गाउँपालिका 7 स्थित त्रिशुलीकै किनारमा 1 जनाको शव, बेनीघाट रोराङ गाउँपालिका बेनीघाट बजार नजिकै त्रिशुली किनारमा 2 महिलाको शव फेला परेको हो। धादिङ प्रहरीले अहिलेसम्म 7 जनाको उद्धार गरेको जनाएको छ। उद्धार गरिएका घाइतेहरूलाई स्थानीय अस्पतालमा राखेर उपचार भइरहेको छ। सरकारले बाढीबाट प्रभावित स्थानीय तहलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले विपदबाट प्रभावित स्थानीय तहलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले बताएका छन्। उनका अनुसार विपदबाट प्रभावित जिल्लाका स्थानीय तहलाई विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 बमोजिम 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको हो। नेपाली काङ्ग्रेसले पार्टीका पूर्व निर्धारित कार्यक्रमहरू स्थगित गरेको छ। केन्द्रीय कार्यालय सानेपामा आज बसेको आकस्मिक केन्द्रीय कार्य समिति बैठकमा सभापति गगन कुमार थापाले सबै कार्यक्रम रोकेर अब उद्धार तथा राहतमा जुट्न केन्द्रित हुन आग्रह गरेका छन्। भोटेकोशी त्रिशुली बाढीले आज जनधनको क्षति पुर्याएको छ। सभापति थापाले बाढीले ठूलो धनजनको क्षति भएको र विस्तृत विवरण आइ नसकेको केन्द्रीय समितिमा बताएका थिए। उनले स्थानीय जनप्रतिनिधि लगायतसँग सम्पर्क भइरहेको र आफू सुरक्षित रहेर उद्धार तथा राहतमा जुट्न भनेको पनि बताइएको छ। गृहमन्त्री सुधन गुरुङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेर सुरक्षा निकायका अधिकारीहरूलाई निर्देशन दिएका छन्। बुधबार दिउँसो उनले विमानस्थल पुगेर सुरक्षा निकायका अधिकारीहरूलाई उद्धारमा कुनै कसर नछाड्न निर्देशन दिएका हुन्। सबै तयारी अवस्थामा प्रभावित क्षेत्रमा जानु पर्यो। कुनै पनि व्यक्तिले उद्धारका लागि माग गरेको अवस्थामा उद्धार गर्नु पर्यो, उनको भनाइलाई उद्धृत गर्दै सचिवालय सदस्यले भनेका छन्। विमानस्थल पुग्नु अघि उनले राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन कार्यालयमा पुगेका थिए। त्यहाँ पनि उनले कर्मचारीहरूलाई आवश्यक खाद्यान्न, बेड लगायतका व्यवस्थाहरू पनि गर्न निर्देशन दिएका थिए। तिब्बततर्फबाट रसुवाको त्रिशुली नदीमा आएको बाढीबाट 16 जनाको मृत्यु भएको छ भने यस्तै 36 जना घाइते भएको बागमती प्रदेश प्रहरी कार्यालयले बुधबार 3:45 बजे दिएको जानकारीमा उल्लेख छ। प्रदेश प्रहरीका अनुसार रसुवामा 1, नुवाकोटमा 9 र धादिङमा 6 जनाको मृत्यु भएको हो। मृतकमध्ये 7 महिला र 8 पुरुष रहेका छन्। एकजनाको पहिचान खुलेको छैन। यस्तै रसुवामा 13, नुवाकोटमा 19 र धादिङमा 3 जना घाइतेको उद्धार गरिएको प्रहरीले जानकारी दिएको छ। रसुवा बाढीका कारण घाइते भएकाहरूको सरकारले निशुल्क रूपमा उपचार गर्ने बताएको छ। आज बसेको मन्त्री परिषदको आकस्मिक बैठकले यो निर्णय गरेको हो। घटनामा घाइते भएका व्यक्तिहरूको तत्काल निशुल्क स्वास्थ्य उपचारको व्यवस्था स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय, नेपाली सेना र कर्मचारी अस्पतालहरूमा मिलाउने निर्णय भएको छ। प्रतिनिधि सभा बैठकलाई जानकारी दिँदै परराष्ट्र मन्त्री शिशिर खनालले भनेका छन्, घाइते भएका र बिचल्लीमा परेका व्यक्तिहरूको तत्काल उद्धार गर्ने र सुरक्षित स्थानमा सार्ने व्यवस्था गृह मन्त्रालय र रक्षा मन्त्रालयले मिलाउने निर्णय गरेको छ। यस कामको लागि नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टरको परिचालन गर्ने समेत निर्णय भएको छ। हवस् त, यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।